नेप्से साइडवेज हुँदा पनि अथवा करेक्सनमै हुँदा पनि ट्रेडरहरूलाई अपर्च्युनिटीहरू आइरहेको छ। सेक्टर अथवा स्टकलाई फिल्टर गर्न सक्यो भने 300वटा स्टक छ, त्यसबाट हामीले ट्रेड गरेर पैसा कमाउन सकिन्छ। त्यसको इक्जाम्पल म आज दिन जाँदैछु। नेप्से साइडवेज छ र मैले चाहिँ सेक्टर र स्टकलाई फोकस गरेर 1 विकमा 20% भन्दा बढी रिटर्न जेनेरेट गरेको छु। त्यो इक्जाम्पल म आज हजुरहरूलाई देखाउन जाँदैछु। एउटा हाइड्रो पावरको स्टक लिँदैछु र एउटा होटल सेक्टरको स्टक लिएको छु। त्यो म कतिमा बाई गरेँ, कतिमा सेल गरेँ र के को आधारमा बाई गरेँ र के को आधारमा सेल गरेँ र हाइड्रो पावर सेक्टरको स्टकबाट 20% र होटल सेक्टरको स्टकबाट 20% गरेर 40% 1 विकमा मैले प्रफिट जेनेरेट गरेको छु। त्यो म देखाउन जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो एजुकेसन पर्पजको लागि बनाइएको हो। यो भिडियोको आधारमा बाई सेल नगर्नु होला। र मैले स्विङ ट्रेड मार्केट डाउन ट्रेन्डमा अथवा साइडवेज हुँदा पनि हामीले सेक्टर र स्टक सेलेक्सन गर्न सक्यौँ भने डाउन ट्रेन्ड अथवा साइडवेज मार्केटमा पनि राम्रो प्रफिट कमाउन सक्छौँ भनेर यो इक्जाम्पल म देखाउन जाँदैछु। यो भिडियो एजुकेसन पर्पजको लागि लिनुहोला। जस्तै मैले एसएचपिसी हाम्रो ग्रुपमा त तल नै बाई गराएको थिएँ, 480तिर मैले ग्रुपमा बाई गराएको थिएँ हाम्रो ग्रुपमा। त्यसपछि यो एरियामा बेचाएको पनि थिएँ, त्यसपछि यो एरियामा फेरि बाई पनि गराएको थिएँ। मैले यो एरियामा बाई अथवा सेल गरेको 1 विकमा मैले राम्रो प्रफिट जेनेरेट गरेर दिएको स्टक, यसको बारेमा म देखाउन जाँदैछु। मैले बाई कतिमा गरेको थिएँ, 500 किता 559मा एसएचपिसी बाई गरेको थिएँ। 559मा 500 किता, 559मा बाई किन गरेँ? मैले एसएमसी एनालाइसिस गर्छु, एसएमसीको आधारमा म इन्ट्री एक्जिट गर्छु। यो भनेको के हो? भ्यालिड अर्डर ब्लक हो। प्रिभियस क्यान्डलको लिक्विडिटी ल्याएको छ, त्यो के भयो? भ्यालिड अर्डर ब्लक भयो। भ्यालिड अर्डर ब्लकमा मार्केट आयो, त्यसपछिको ग्रिन क्यान्डलमा म इन्ट्री गरेँ, 559मा म इन्ट्री गरेँ र मैले सेल किन गरेँ त? हाइड्रो पावर स्ट्रङ सप्लाई जोनमा छ र यो एसएचपिसीमा आरएसआई डाइभर्जेन्स देखिन्छ, आरएसआई डाइभर्जेन्स देखिन्छ। मैले ग्रुपमा पनि अलिकति पार्सियल्ली एक्जिट गर्दै गर्नु होला पनि भनेको थिएँ आज मैले। हाइड्रो पावर सेक्टरमा पनि अलर्ट हुनु होला, पार्सियल्ली एक्जिट गर्नु होला र एसएचपिसी पनि पार्सियल्ली एक्जिट गर्दै गर्नु होला भनेको थिएँ। डाइरेक्ट चाहिँ म आज टुप्पोमै एक्जिट गरेको छु है। आरएसआई डाइभर्जेन्स देखेरै म एक्जिट गरेको हो। र मैले बेचेको कतिमा हो त्यो पनि हजुरहरूलाई देखाउँछु। मैले बेचेको चाहिँ 448 किता, 52 किता चाहिँ मलाई दिनु भएन, उहाँ चाहिँ क्लोज आउटमा पर्नुभयो, 20% पेनाल्टी तिर्नुपर्छ उहाँले, त्यो चाहिँ मैले पाउँछु। 682मा चाहिँ मैले के गरेँ? सेल गरेँ। 682मा कहाँनिर सेल गरेँ मैले? टुप्पोमै सेल गरेको छु, अझै तल जान चाहिँ मार्केट हाई कहाँसम्म गएको छ? 684सम्म गएको छ। मैले 682मै सेल गरेँ, किनभने मैले डाइभर्जेन्स देखेँ, मैले सेल गरेँ। यो एरियामा कति पर्सेन्ट गेन दियो त मलाई? 559मा बाई गरेँ, सेल गरेँ मैले, 22%को गेन दियो है। वान विकमा 22%को गेन दियो। यति वान विकमा 22%को गेन दियो यो स्टकले मलाई। र यो एरियामा पनि मैले त्यो 25% जति गेन दिएको थियो यो स्टकले मलाई। यो एरियामा बेचेको थिएँ अनि फेरि करेक्सन भयो, फेरि यो एरियामा बाई गरेको थिएँ, यो अर्डर ब्लकमा आयो, त्यसपछि मैले बाई गरेको थिएँ। 22%को गेन दियो वान विकमा यो स्टकले। र यो चाहिँ मैले बाई पनि गरिसकेँ, सेल पनि गरिसकेँ। अर्को एसएचएल चाहिँ मैले सेल गरेको चाहिँ छैन, एसएचएल चाहिँ मैले सेल गरेको छैन। सेल गरेपछि मैले डिटेलमा बाई यतिमा गरेँ, सेल यतिमा गरेँ भनेर भिडियो बनाउला। अब बाई गरेको एरिया र मैले चाहिँ अहिलेसम्म होल्ड गरिरहेको छु, किन होल्ड गरिरहेको छु र बाई के को आधारमा गरेँ त्यो पनि देखाउँछु। यो स्टकमा पनि मलाई 2-3 हप्तामा 20% भन्दा माथिको रिटर्न दिइसकेको छ, किनभने यो एरियामा एउटा अर्डर ब्लक छ, अर्डर ब्लकमा मार्केट आयो, त्यसपछि मैले बाई गरेँ हो। यो एरियामा मैले बाई गरेँ हो, मैले 515तिर बाई गरेँ हो, यो एरिया भन्दा माथि यो एरियातिर बाई गरेँ हो, मैले 515तिर बाई गरेँ हो, यो एरियामा नै होला सायद, यो एरियामा बाई गरेँ हो, यो ब्रेकआउट पछि बाई गरेँ हो, यो अर्डर ब्लकमा आयो, अर्डर ब्लक मिटिगेटेड गर्यो, त्यसपछि के भयो, यो ब्रेकआउट गर्यो। ब्रेकआउट गरिसकेपछि मैले 515को आसपासमा बाई गरेँ हो र अहिलेसम्म मसँग कति पर्सेन्ट प्रफिट छ? यो एरियामा बाई गरेको अहिले मसँग 16%को प्रफिट छ। अझै अहिलेसम्म म होल्डिङमा किन छु भने यो सप्लाई जोन छ, यसलाई ब्रेकआउट हुन सक्ने चान्सेस छ, किनभने आजको भोल्युम एकदम गुड भोल्युम आइरहेको छ। यो सप्लाई जोनलाई ब्रेकआउट गर्छ भने चाहिँ म केही पर्सेन्ट अझै एड पनि गर्छु है। भोलि मैले यो एरियालाई वाच गरेर बस्छु।
यो एरियालाई clear cut breakout with volume र सस्टेन हुन्छ भने पर्सितिर चाहिँ म एड पनि गरिदिन्छु। त्यही भएर यो चाहिँ अहिले एक्जिट गरेको चाहिँ छैन, किनभने होटेल सेक्टरमा भर्खर भर्खर राम्रो भोल्युम आइरहेको छ, पिभोटभन्दा माथितिर छ, सेक्टरमा मोमेन्टम भर्खर भर्खर आउनु लागेको छ। हाइड्रो पावर सेक्टरमा चाहिँ सप्लाई जोनमा चाहिँ छ, अलिकति ट्र्याप गरेर केही करेक्सन हुन सक्ने प्रोबेबिलिटी देखेर हाइड्रो पावरबाट चाहिँ एक्जिट गरेँ। एसएचएल चाहिँ म अहिलेसम्म होल्डिङ छ, जुन दिन बेच्छु कति पर्सेन्टमा एक्जिट गर्छु त्यो चाहिँ म भिडियोमा डिटेलमा बनाउने छु। अहिलेसम्म मलाई एसएचएलमा 16% प्रफिट छ। यो 2-3 हप्ता चाहिँ भयो होला है, 2-3 हप्ता चाहिँ होल्डिङ भयो होला। 2-3 हप्तामा 16% भनेको त्यो राम्रो नै हो है। हस्, आजलाई यति भने र हजुरहरूले पनि एसएमसी सिकेर मजाले डाउन ट्रेन्ड, नेप्से डाउन ट्रेन्डमा छ भने पनि आफ्नो सेक्टर र स्टकलाई फोकस गरेर 300वटा स्टक छ, 300वटा स्टकमा कोही न कोही स्टकमा स्मार्ट मनीहरू खेलाडीहरू लागेकै हुन्छ, खेलाडी नै लागेको स्मार्ट मनीहरूलाई नै साथी बनाएर सँगै तिनीहरू इन्ट्री गरेको छ भने तिनीहरूसँग सँगै इन्ट्री गर्ने र तिनीहरू एक्जिट गरेको छ भने तिनीहरूसँग सँगै एक्जिट गर्ने, त्यो स्ट्राटेजी भनेको एसएमसी हो, स्मार्ट मनी कन्सेप्ट हो। त्यो सिकेर मैले जसरी नै ट्रेड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ अथवा डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर छ, त्यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। हस्, आजलाई यति भने, thank you.